यतिको अराजक मान्छे, यतिको बदमास मान्छे, यतिको लाज पचेको मान्छे, त्यो सबै पचाएर, त्यो घिन पचाएर पनि यसरी उभिन सक्ने मान्छे, यतिको नालायक पात्र चाहिँ मैले अहिलेसम्म कहीँ पनि देखेको थिइनँ। गल्ती गर्नु, पाप गर्नु, अपराध गर्नु एउटा ऊ हो, त्यसलाई पनि समर्थन गर्ने यिनीहरू यति धेरै। मैले अस्ति यसो हेरेँ, पृथ्वी सुब्बा गुरुङ र महेश बस्नेत चाहिँ केपी ओलीले गरेको अपराधको पक्षपोषण गर्दै गर्दा यी यति ठुलो अपराधी भयो कि त्यो केपी ओलीभन्दा ठुलो अपराधी भयो कि। मैले यसो धेरै स्वभाव त चाहिँ यो गुरुङ मगरहरूको स्वभाव त्यस्तो हुँदैन कि, तर केपी ओलीको सङ्गतले त्यो पृथ्वी सुब्बा गुरुङको यसो अनुहार हेर्ने, हेर्नुहोस् त्यो मान्छेको तर्क, त्यो मान्छे यति त्यो अनुहार देख्दै रिस उठ्ने खालको चाहिँ त्यो उनीहरूको भाषा, उनीहरूको टिप्पणी, त्यो अस्ति चाहिँ 23 गते राति त्यो त्यति बेला पनि त्यही 23 गते राति केपी ओलीले राजीनामा दिएको भए र यिनीहरूले चाहिँ त्यति गरिदिएको भयो भने मानवीय क्षति भएको थियो, भौतिक क्षति र यो खालको चाहिँ यिनीहरूले भाटा खानु पर्थेन यिनीहरूले।
गृहमन्त्रीको राजीनामा आयो, अरू मन्त्रीले राजीनामा दिने कुरा आउँदैन, प्रधानमन्त्रीले अहिले राजीनामा दिनुहुन्न।
भाटा नपुगेको मान्छे हो यो, अझै सिधा भन्दा कुटाइ नपुगेको मान्छे हो यो। अहिले जे ढङ्गबाट खुकुरी देखाएर, ऊ देखाएर, भाइ बहिनीलाई जसरी तर्साएर, जेनजीहरूलाई यो वा त्यो भनेर जसरी कम्तीमा आफू सुध्रिनु पर्दैन। कोही कसैले त गलत छ, यो बाटो ठिक छैन भन्दै गर्दा जनताले गरेको कुरालाई चाहिँ, जनताले दिएको प्रतिक्रियालाई चाहिँ नस्वीकार्ने, अनि त्यो फेरि जनताको प्रतिनिधि हो भनेर चाहिँ त्यो ढङ्गबाट चाहिँ जसरी प्रेजेन्ट उनीहरू भइरहेको छ, यिनीहरू कुटाइ नपुगेका मान्छेहरू सिधा भाषामा भन्दाखेरि अलि यिनीहरू पनि भने अस्ति म अलि मैमाथि पनि यिनीहरूले आक्रमण गर्न पठाए, दिउँसो सुदन गुरुङमाथि र साँझ महिला पनि पुतली सडकमा यिनीहरूको केटाहरूले छेके। अब हामी पनि मजबुत छौँ, हामी पनि यसै दौडेका त छैनौँ। फेरि कहीँ कतै अब हामी एउटा ऊबाट समाज नभड्कियोस् भनेर मात्र हामीले रिप्लाई नदिएको, हामीसँग पनि हाम्रो साथीभाइ, हामी आफै पनि के कहीँ घाइते अपाङ्ग छैनौँ, हामी पनि त्यो खालको लडाइँको लागि त तयार छौँ। तर मात्र के हो भने देश एउटा सङ्कटमा नजाओस् भनेर मात्रै यो चाहिँ अहिले यिनीहरू उसमा बसेका छन्। त्यसैले अपराध र पापको साँची बसेर यी तीभन्दा पनि ठुला पापी हुन् यी सबै कुराको गर्ने। यस्ता गलत पात्रहरूबाट समाजलाई जोगाउन जरुरी छ र त्रसित हुन जरुरी छैन। फेरि यो फुस्टाहरूसँग यिनीहरूसँग त्रसित भएर भाग्नुपर्ने, अहिलेका जेनजीहरू लुक्नुपर्ने कतै आउँछ कि भन्न जरुरी छैन। तयारी हुनुहोस्। त्यो भोलि परिस्थिति बन्दै गर्दाखेरि चाहिँ कहीँ कतै यिनले पनि मैले यिनको प्रतिक्रिया सुन्दाखेरि चाहिँ त्यति बेला एउटा खुकुरी दल भन्ने थियो अरे, बिपीहरूले 7 साल पछाडि त्यो गर्दै गर्दाखेरि राणाहरूको खुकुरी दल, जसलाई मन लाग्छ त्यसलाई काट्दै हिँड्थे अरे, खुकुरी दल थियो अरे। त्यो खुकुरी दलको अहिले अपग्रेडेड भर्सनहरू, यो प्रोम्याक्सवाला भर्सनहरू यिनीहरू चाहिँ अहिलेका यो तरुण दल, युथ फोर्स, वाइसिएलहरू भनेका ती राणाहरूका अपग्रेडेड भर्सन हो। अझै यो अहिलेको कङ्ग्रेस एमाले भनेको त हाइब्रिड जातका राणाहरू हुन्, यिनीहरू त उच्च अझ विकासी जातका राणाहरू हुन् कि यिनीहरू त। अझै हिजो अझै म तपाईँलाई अलिकति इन्ट्रेस्टिङ भन्छु, राजाले पनि 15 सालमा चाहिँ 3जनालाई दलितलाई चाहिँ म त अझ मेरै पर्सपेक्टिभबाट भन्दा बरु राजा राणाले बरु अलिअलि भए पनि दलितहरूलाई कहीँ कतै अलिअलि छेउछेउमा भए पनि दिँदा रहेछन्, किनभने यिनीहरू चाहिँ हाम्रो खिलाफमा बोल्यो भने कहीँ कतै व्यवस्थालाई सङ्कट पर्छ कि भनेर दिँदा रहेछन्। कङ्ग्रेस एमाले माओवादीले त के बुझेर दिएनन् भने हामीभन्दा राम्रो ल्याउने व्यवस्था संसारमा कहीँ पनि छैन। यिनले अहिले पछाडि यति धेरै अराजक हुनुको पछाडि कारण पनि त्यो हो कि योभन्दा उत्कृष्ट जातको व्यवस्था संसारमा कहीँ पनि छैन, हामीलाई फालेर राजा आउने कुरो भएन। अनि त्यसपछि यिनलाई।